सम्पूर्ण मिडियामा स्वागत छ।
लसो फ्याफुलो नमस्कार यहाँ सम्पूर्णमा।
सुरुमा गीतबाट जाउँ कि अर्थात् कुलमान घिसिङको बारेमा विषयमा तपाईँहरूले सडकमा गर्नुभएको सङ्घर्षबाट जाउँ,
यो गीत कपेट हो जुन पहिला भगवती पाण्डेदेखि चल्दै आएको एउटा पुङदिले च्याङ्मो भन्ने रेस्पेक्टेड दाई हुनुहुन्छ, उहाँ दाईलाई मैले साथ मात्र दिएको, तपाईँले डाइरेक्ट मैले गाएको भन्नुभयो होइन, तपाईँलाई धन्यवाद है त्यसमा, किनभने मैले पनि सँगसँगै उहाँलाई लयबद्ध मलाई थाहा भएको हुनाले गरेको थिएँ। त्यो चाहिँ विशेष कुलमानको लागि केबी ओली मुर्दाबाद, दिपक खड्का मुर्दाबाद, कुलमान घिसिङ जिन्दाबाद, अनि के अरे कुलमान घिसिङको के भन्छ केबी ओलीको किडनी जिरो हो, तामाङको छोरो कुलमान त नेपालको सुपर हिरो हो, समथिङ त्यस्तै थियो होइन। त्यो मात्रै होइन, खास यसलाई मैले ठ्याक्कै त्यो हाम्रो पुङदिला च्याङमाले जस्तै गरेर चाहिँ भन्न मलाई आएन होइन, गीत चाहिँ मलाई कण्ठ नै छ।
अलिकति गाइदिनुहोस् न फेरि पनि हाम्रो दर्शकलाई।
मैले भन्न खोजेको उहाँकै शैलीमा चाहिँ उहाँलाई मैले साथ दिएको मात्रै हो। टिकटकमा चाहिँ भाइरल भइसक्यो त्यो गीत। वास्तवमा हामीले यो कुलमान घिसिङ उज्यालो नेपालको नायकले चाहिँ हामीले पुनर्बहालीको निमित्त अस्ति शुक्रबार पनि अनि आइतबार पनि हामीले एउटा शान्तिपूर्ण आन्दोलन गऱ्यौँ। त्यसमा विशेष शुक्रबारको दिनमा हाम्रो अदालतमा पेशी चलिरहेको थियो। शुक्रबार दिनमा क्यान्सल भए पश्चात चाहिँ फेरि पनि आइतबारको दिनमा पुनः बहस थियो। त्यसलाई पनि अहिले सरकारले त्यो अदालतले हटाएको अवस्था छ, त्यो कहिलेसम्म हटाउने हो थाहा छैन। र फेरि पनि हामीले सशक्त रूपमा त्यो आन्दोलनलाई चाहिँ हामीले पुनः कुलमान घिसिङलाई पुनर्बहालीको निमित्त हामीले फेरि 24 गते गर्ने निर्णय गरेका छौँ। त्यसमा पनि तपाईँ हामी सबै मिलेर हामीले कुलमान घिसिङको पुनर्बहालीको लागि माग गरौँ। यही भन्छु।
कतिजना आउँदै हुनुहुन्छ, कतिजनाको ल्याउने तयारी हुनु?
हामीले त्यतिखेर माहौल धेरै धेरै ठुलो नै बनाउने गरिरहेका छौँ। हामीले जस्तै कुलमान घिसिङ पुनर्बहाली सङ्घर्ष समिति नाम राखेर विभिन्न क्षेत्रबाट हामीले जुन काठमाडौँमा उज्यालो नेपालका नायकलाई चाहिँ पुनर्बहालीको निमित्त उहाँको न्यायको लागि हामीले उदार्ने प्लान गरिरहेका छौँ। आज मिटिङ छ, मिटिङबाट नै आज पारित भएको छैन। जे होस् हामीले ठुलै कार्यक्रम चाहिँ गर्ने भएको छ जुन यो सरकार विरुद्धमा।
त्यहाँ तपाईँहरूले गीत गाउँदै गर्दा अलिकति केही शब्दहरू तुच्छ पनि थिए र तामाङको छोरा हिरो भन्ने जुन खालको शब्द थियो त्यो चाहिँ खास कसरी बन्न आयो?
हजुर,
अहिलेको नयाँ प्रबन्ध निर्देशक चाहिँ श्रेष्ठ भएको हिसाबले उहाँलाई तामाङको भएको हिसाबले चाहिँ तामाङलाई अगाडि बढाउन खोज्नु भएको
त्यो तामाङलाई अगाडि बढाउने कुरा यसमा बिल्कुल गलत हो। उहाँको कामलाई हामीले रेस्पेक्ट गर्दै एउटा तामाङको छोरा पनि भएको हुनाले जुन सरकारले पहिलादेखि एउटा मासिने तामाङको रूपमा राखेको हुनाले तामाङहरूले चाहिँ बोल्दा बोल्दै एउटा शब्दमा चाहिँ त्यहाँ गएको हो। तर हामीले तामाङलाई मात्रै तामाङ कुलमान घिसिङ तामाङ मात्रै भएको हुनाले हामीले अगाडि बढाउनु पर्दछ भन्ने हाम्रो मनसाय होइन। ताकि हामीले उज्यालो नेपाल पहिलादेखि खरबौँ जुन घाटामा गइरहेको जुन विद्युत प्राधिकरणलाई नाफामा लिएर अगाडि बढिरहेको अवस्थामा 4 महिना अवधि हुँदा हुँदै पनि उहाँलाई पुनः जुन उहाँलाई एउटा अपमानित ढङ्गले उहाँलाई जुन बर्खास्त गर्नुभयो मन्त्रीमण्डलको बैठकबाट, त्यसको विरुद्धमा चाहिँ हामीले एउटा तामाङको छोरा पनि हो र तामाङको छोरा एउटा मङ्गोलियन एउटा मासिने तामाङकै जात भएको हुनाले चाहिँ अलिकति अनरेस्पेक्ट गरेर चाहिँ निलम्बित गरेको हो कि भन्ने कुराले अनि हाम्रो कोही व्यक्तिहरूले चाहिँ कुलमान घिसिङ तामाङको छोरा हिरो हो भनेर चाहिँ शब्दहरू पुगेको हो। वास्तवमा सिङ्गो नेपालको हिरो हुन्।
भनेपछि भोलि आउने तपाईँहरूको आन्दोलन छ, कति गते भन्नुभयो?
24 गते
24 गतेको आन्दोलन उज्यालोको लागि हो कि अर्थात् विद्युत प्राधिकरणमा कुलमानै हुनुपर्छ, कुलमानको विकल्प अरू कोही हुनुहुन्न भन्ने हो?
विशेष विद्युतले भन्दा पनि अब त्यहाँ जुन कुलमान घिसिङलाई हटाइसके पश्चात चाहिँ कतिपय कुराहरू आइसकेको छ, जस्तै अबदेखि लोड सेडिङ हुँदैछ हुन्छ, जस्तै अब दिपक खड्काले जुन त्यो चुनिसके पश्चात चाहिँ जितेन्द्र राज शाक्यबाट पनि उहाँको जुन कुराहरू सुन्दाखेरि पनि अब लोड सेडिङ हुन्छ भन्ने कुरा छ, उहाँको चाहिँ इन्भर्टरको कम्पनीहरू छ भन्ने कुराहरू छ, यतावत कुरा त्यो साइडमा छँदैछ होइन, लोड सेडिङ चाहिँ हुने नै भन्ने कुरा छ। त्यसले गर्दा कुलमान घिसिङले त्यत्रो उज्यालो नेपाललाई उज्यालो बनाइसके पश्चात चाहिँ उहाँलाई नै हामीले पुनर्बहाली गर्ने भन्ने माग चाहिँ हाम्रो हो। तर यसमा हुन्छ हुँदैन भन्ने कुरो थाहा छैन। हामी आशा छौँ, हामी पुनर्बहालीको लागि हामी धरना दिइरहेका छौँ, सरकारलाई दबाब दिइरहेका छौँ। पक्कै पनि हाम्रो मेन उद्देश्य भनेको चाहिँ कुलमान घिसिङलाई पुनर्बहाली गर्ने नै हो।
भोलि नभएको खण्डमा के गर्नुहुन्छ, के छ तयारी तपाईँहरूको? अर्थात् चुप लाएर पछाडि हात लाएर फर्किने हो कि अर्थात् जसरी पनि सरकारसँग लड्नुहुन्छ?
हामी कन्टिन्यू लड्छौँ। यो हामी मात्रै होइन, नेपाल सिङ्गो नेपालीहरूले चाहिँ भोलिको दिनमा लाइन जाने बित्तिकै कुनै त्यो लोड सेडिङको एउटा रोटेसन आउने बित्तिकै पक्कै पनि सिङ्गो नेपालका जनताहरूले पक्कै पनि कुलमानको समर्थन सँगसँगै सरकारको जुन यो गरेको जुन निन्दाहीन जो लाइन गयो भने चाहिँ पक्कै पनि सडकमा मान्छे तातिनेछन् र सडक सायद मलाई लाग्छ यो एउटा दिपक खड्का मात्रै होइन, सरकार नै ढाल्ने सम्भव धेरै छ यो लाइनले गर्दाखेरि, बिजुलीले गर्दाखेरि।
कतै अहिलेको राजावादी आन्दोलन जस्तो तपाईँहरू एक दिन उफ्रिने र भोलिपल्ट पक्राउ परिसकेपछि तपाईँहरू फेरि हच्केर पछाडि त हट्नुहुन्न?
हामी त्यो होइनौँ। हामीले 77वटा जिल्लामा सशक्त रूपमा पहिला जुन कुलमानलाई हटाउनु बित्तिकै 17वटा जिल्लामा नारा जुलुस गरेका हामी के अरे कन्टिन्यू 2-3 दिनसम्म गरेकै हौँ। अनि अस्ति आइतबारसम्म हामीले गरेकै हौँ। अब फेरि पनि हामीले 24 गते गर्ने तयारी गरिरहेका छौँ। कन्टिन्यू छौँ हाम्रो यो हाम्रो कुलमानलाई पुनर्बहाल नभइसम्म, कुलमानलाई न्याय नभइसम्म र यो उज्यालो नेपाललाई उज्यालोबाट जुन अन्धकारबाट मुक्त नभइसम्म, जस्तै त्यो जब कि यो दीपक खड्काले चाहिँ हाम्रो अर्को कार्यकारी निर्देशक पुनर्स्थापना गरिसकेपछि उहाँले लिइसकेपछि उहाँ फेरि पनि गर्छु भन्ने कुराहरू छ। त्यो यथावत रूपमा परिपक्व तरिका नभइसम्म हाम्रो आन्दोलन जारी छ।
अब सरकारले गरेको मूल्याङ्कनमै जिरो पाएको कुलमान घिसिङ तपाईँहरू कसरी हिरो भन्दै हुनुहुन्छ?
यो त तपाईँको उहाँहरूले एउटा मन्त्रीमण्डलले एउटा गरेको बैठकबाट जिरो बनाएको हो। उहाँलाई सारा दुनियाँले चिन्नुहुन्छ। हामी नेपाली मात्रै होइनन्, विदेशीले पनि चिनेको अवस्था छ। विदेशीदेखि लिएर नेपाली जनता सबैले हिरो बनाएकोलाई उहाँले त्यो सुन्न दिँदैमा उहाँको मान मर्यादामा कमी कमजोरी हुने चाहिँ होइन।
भनेपछि उज्यालोको नायक उहाँ नै हो। मन्त्रीले भन्नुभएको जस्तो नेपालको लोड सेडिङ चाहिँ भारतले हटाएको, निजी क्षेत्रले हटाएको, उहाँलाई स्याबास दिनुपर्छ, धन्यवाद उहाँलाई दिउँ, कुलमान घिसिङलाई होइन भन्ने चाहिँ तपाईँहरू त्यो मान्न तयार छैन।
त्यसमा बिल्कुल मान्ने छैन। यो कसैले पनि मान्ने कुरा होइन। यो भारतको जुन कुरा आइरहेको छ, भारतको कुनै पनि हात छैन। यो एउटा भारतबाट चलाएको सरकार भएको हुनाले म यसरी भन्छु, त्यसले गर्दाखेरि भारतबाट केही दबाब आएको हुनाले चाहिँ भारतको अलिकति समर्थनको लागि चाहिँ बोलेको शब्द जस्तो लाग्छ हाम्रो मन्त्रीज्यूले।
तपाईँहरूले आन्दोलन गर्दै गर्दा अलिकति फरक ढङ्गबाट गर्नुभयो। अरूले चाहिँ नाराबाजी मुर्दाबाद भन्थे, ढुङ्गामुढा गर्थे, तपाईँहरू चाहिँ सामान्य भाषामा एउटा गीतबाट गर्नुभयो कि त्यो जनतामा आफैमा फरक थियो।
यो यसमा फरक फरक हुन्छ, कहिले साङ्गीतिकबाट, कसैले आफ्नो मौखिकबाट, कसैले यस्तै चुड्किला सायरी साथीबाट हुन्छ। हरेक एङ्गलबाट हामीले चाहिँ सरकारलाई दबाब दिएर कुलमान घिसिङलाई पुनर्बहाली गरौँ भन्ने हाम्रो माग हो।
भोलि यो सरकारले उहाँलाई पुनर्स्थापना नगरेको खण्डमा अर्थात् यो सरकारसँग लड्नलाई कुलमान घिसिङले नयाँ पार्टी खोल्दैछ भन्ने हल्ला पनि आएको छ नि, के हो यो चाहिँ?
त्यसमा हामीले यो कुरा स्पष्ट भएको छैन, तर हामी पनि भन्छौँ एउटा कार्यकारी निर्देशकमा त्यत्रो देशलाई नै उज्यालो बनाउने मान्छेले भोलि दिनमा प्रधानमन्त्री पनि हुन सक्नुपर्छ। हाम्रो साथ सपोर्ट सदैव रहनेछ। अब उहाँबाट उहाँलाई पुनर्बहाली होला नहोला त्यो उहाँको ठाउँमा छ, तर हामी भन्छौँ उहाँलाई सर सपोर्ट गरेर हामी उच्च तहमा हामी पुर्याउने कोसिस गर्छौँ उहाँलाई पक्कै पनि।
नभएको खण्डमा 84 को लागि यही सरकारसँग भिड्न योग्य बनाउने तयारीमा हुनुहुन्छ।
एकदमै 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 यो मेरो मात्रै होइन, मेरो व्यक्तिगत मात्रै होइन, सिङ्गो नेपालीहरूको चाहना हो। र कुलमान घिसिङलाई कुनै पनि हालतमा मन्त्रीमण्डलमा पुर्याएर उहाँलाई केही न केही गराउने र देशको लागि, देशको निमित्त लडाउनेमा हामी तयारी छौँ।
केही समय अगाडि मन्त्री हुनुभएको एकजना शेरबहादुर तामाङ पनि शब्दकै भरमा, बोलेकै भरमा उहाँले आफ्नो पार्टी त्याग गर्नु पर्यो, अर्थात् पद त्याग गर्नु पर्यो, पार्टीमा त हुनुहुन्छ। कतै अहिलेको सरकारले त्यसरी नै दमनमा राख्यो भनेदेखि तपाईँहरू फेरि उहाँको मन्त्रीको लागि फेरि लडाउनुहुन्छ, सडकमा आउनुहुन्छ?
यही त कुरा आउँछ फेरि। मैले पहिले पनि भने, मैले माछीले तामाङ भनेर यसमै नै यसैमा फरक छ कि कतिपय मन्त्रीहरूको चाहिँ बारम्बार अस्ति एउटा कुरा आएको थियो तपाईँको के अरे एउटा मन्त्रीले चाहिँ एउटा ठुलो प्रहरी निरीक्षकको जिब्रो थुत्छु भन्दाखेरि पनि उहाँलाई केही कारबाही नहुने, एउटा तामाङको छोराले एउटा जिब्रो चिप्लिएर एउटा शब्द जाँदाखेरि निलम्बित हुने, अहिले कुलमान घिसिङ कुरा गर्दा तपाईँको रातारात मन्त्रीमण्डलबाट जिरो अङ्क निकालेर निलम्बित गराउने, हो उहाँ स्वयंलाई थाहा छैन।
अडियो रेकर्डै आउँछ जो उहाँ स्वयंलाई थाहा छैन।
उहाँ त्यतिखेर चाहिँ हेटौँडातिर चाहिँ एउटा के कार्यक्रममा चाहिँ बत्ती बाल्दै हुनुहुन्थ्यो अरे, उहाँलाई के रातारात के उहाँलाई चाहिँ निलम्बित गरायो होइन। यही छ कि तपाईँको यसको मतलब चाहिँ यसरी बुझ्नु पऱ्यो कि यो एउटा राज्य शक्तिले चाहिँ यो एउटा जाति विभेदबाट नै हटाएको जस्तो लाग्छ र जाति विभेदबाट नै यसलाई माथि तहमा चाहिँ पुर्याउनु हुन्न भन्ने हेतुले नै निलम्बित थाहै नपाइकन एउटा ससानो कुरोबाट चाहिँ टुट्याएको देखिन्छ, छुट्याएको देखिन्छ र निलम्बित गराएको देखिन्छ।
भनेपछि एउटा पदबाट त्याग गरेकोमा तपाईँलाई गुनासो छैन कि हामीलाई राज्यले एउटा जातीय हिसाबले दमन गर्यो भन्ने चाहिँ तपाईँहरूको आक्रोश।
यसमा पनि धेरै कुराहरू चाहिँ छ, एकदमै हो।
उसो त भिडियोको अन्त्यमा छौँ।
हजुर
जुन माइती घरमा गाउनुभएको थियो नि, मैले अघि नै आग्रह गरेँ, तपाईँले अलि अन गर्नुभयो, एउटा गीत चाहिँ जाओस् न अन्त्यमा, जुन कुलमान घिसिङको लागि तपाईँहरूले बनाउनु भएको थियो।
हजुर, त्यो मैले सुने अनुसार, त्यो दाइले भनेअनुसार, दाइलाई मैले दाइको उसमा मैले उ गरेको होइन। यसमा चाहिँ यो थियो कि होइन, खासमा यो एउटा हुन त व्यक्तिको, यसमा कुनै दल कुनै राजनीतिक उ त छैन नै होइन, किनकि यो चाहिँ एउटा सिङ्गो सरकारलाई भन्ने शब्द हुन्। जस्तै यो गीत भन्दा पनि एउटा नारा जस्तो हो होइन, नारा जस्तो हो। जस्तै केपी ओली मुर्दाबाद, दीपक खड्का मुर्दाबाद, कुलमान घिसिङ जिन्दाबाद, केबीको किडनी जिरो हो, तामाङको छोरा घिसिङ त उज्यालो नेपालको हिरो हो, उज्यालो नेपालको हिरो हो, बस यही भनेको थियो। धन्यवाद।
भनेपछि लय चाहिँ हाल्नुहुन्न।
लय मलाई खासै आउँदैन। हजुर हजुर हजुर,
ठिक छ, समय समाजको लागि धन्यवाद र तपाईँहरूको आन्दोलन सफल होस् यही शुभकामना दिँदै बिदा हुन्छु। नमस्कार।
धन्यवाद यहाँ सम्पूर्णमा। पक्कै पनि अब आउने 24 गते सशक्त रूपमा हामीले कुलमान उज्यालो नेपालको नायक कुलमान घिसिङको लागि हामीले एउटा कुलमान समर्थक नभएर सिङ्गो नेपालका जुन हाम्रो उज्यालो प्रेमीहरू यो 24 गते उपस्थित हुनका लागि यहाँहरूमा सम्पूर्णमा म हार्दिक निमन्त्रण गर्दछु।
कहाँ कहाँ गर्दै हुनुहुन्छ आन्दोलन?
हाम्रो माइतीघर मण्डलामै हुन्छौँ।
ए हस् हस्, धन्यवाद।
हस्, धन्यवाद, thank you. हस्।